नमस्ते। सरकारले पूर्व अर्थमन्त्री बिष्णु पौडेललाई अति जरुरी पक्राउ पुर्जीबाट उहाँ कामको सिलसिला, पार्टी कामको सिलसिलामा सुर्खेतमा पुगेको अवस्थामा त्यहीँबाट अति जरुरी पक्राउ पुर्जीबाट पक्राउ गर्यो। सम्पत्ति शुद्धिकरण विभागबाट उहाँलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसन्धानका लागि चाहिँ पक्राउ गरिएको थियो। अति जरुरी पक्राउ पुर्जीबाट पक्राउ पर्नुभएका, त्यहाँबाट काठमाडौँ ल्याइएका र यो बीचमा अनुसन्धान गरिएका पूर्व अर्थमन्त्रीको मुद्दा अदालतमा, विशेष अदालतमा दर्ता भयो र थुनछेक बहस भयो। थुनछेक बहस पछाडि उहाँलाई अहिले आज साधारण तारिखमा भर्खरै विशेष अदालतले रिहा गरेको छ। सर्वप्रथम बुझौँ साधारण तारिखमा रिहा गर्नुको अर्थ के हुन्छ। त्यस पछाडि म यो विषयमा विशेष अदालतले उहाँलाई साधारण तारिखमा छोड्नुपर्ने के कस्ता कारणहरू लियो, म त्यसको विषयमा पनि चर्चा गर्नेछु। पहिले बुझौँ थुनछेक बहस भनेको के हो। थुनछेक बहस भनेको कुनै पनि फौजदारी मुद्दामा, सरकारवादी फौजदारी मुद्दामा जब मुद्दा अदालतमा दर्ता हुन्छ, सम्बन्धित व्यक्तिलाई यदि पक्राउ गरिएको छ भने उहाँको बयान हुन्छ र बयान पछाडि पक्राउ गरेर जब अदालतमा सम्बन्धित मुद्दा चलाउने निकायले बुझाएको हुनुपर्छ, उहाँको बयान हुन्छ र बयान भइसके पछाडि उहाँलाई के गर्ने, सम्बन्धित मान्छेलाई के गर्ने भनेर त्यो विषयमा बहस हुन्छ, अथवा उहाँ विरुद्धको अभियोग के हो र त्यसलाई फर्दर मुद्दाको पूर्वपक्ष कसरी गर्ने भन्ने विषय हुन्छ। दोस्रो अवस्था के हुन्छ, प्रतिवादी रहेका व्यक्तिहरू सधैँभरि चाहिँ पक्राउ परेका हुन्छन् भन्ने छैन। त्यस्ता व्यक्तिहरू कि पछि प्रहरीले पछि पक्राउ गरेर अदालतको आदेशबाट पुनः पक्राउ गरेर बुझाएको अवस्था हुनुपर्छ कि चाहिँ सम्बन्धित व्यक्ति चाहिँ अदालतमा हाजिर हुन गएको स्थिति पनि रहन्छ। त्यस्तो अवस्थामा पनि के हुन्छ, त्यहाँ चाहिँ थुनछेकको बहस नै हुन्छ। यो दुवै कन्डिसन, तिनटै अवस्थामा थुनछेकको बहस हुन्छ। थुनछेकको बहस भन्ने गर्दाखेरि चाहिँ तीनवटा विषयमा अदालतमा छलफल हुन्छन्। अन्तिमसम्ममा मुद्दाको टुङ्गो लाग्ने गरेको कुरा हुन्न कि मुद्दाको बाँकी पूर्वपक्ष कसरी गर्ने भन्ने विषयमा चाहिँ त्यहाँ बहस हुन्छ। बहस हुँदाखेरि पहिलो बहस के हुन्छ, अभियुक्तलाई थुनामा राख्नुपर्ने अवस्था छ कि छैन, पहिलो त्यसमा हुन्छ। थुनामा राखेरै अनुसन्धान बाँकी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने स्थिति छ कि छैन, एउटा त्यो विषयमा हेरिन्छ। दोस्रो के हुन्छ, अभियुक्तसँग जो आरोपित छ, जो अभियुक्त छ, उसँग धरोटी लिन पर्ने अवस्था छ कि छैन भनेर दोस्रो अवस्थामा हेरिन्छ। तेस्रो अवस्थामा हेरिन्छ उसलाई साधारण तारिखमा छाड्न मिल्ने हो कि होइन भनेर हेरिन्छ। यो तीनटा अप्सनमा के हुन सक्छ भने मुद्दाको गम्भीरता कति छ भन्ने विषयले हेर्न सकिन्छ। बिगो धेरै छ, सजायको मागदाबी धेरै छ र ऊ विदेशी नागरिक छ भने उसलाई चाहिँ थुनामा राख्नुपर्ने स्थिति हुन सक्छ। अन्यथा मुद्दा प्रमाणित गर्ने आधार छ भने र मागदाबी ठुलो छ, सजाय मागदाबी ठुलो छ भने उसलाई पनि थुनामा राखेर पूर्वपक्ष गर्नुपर्ने हुन सक्छ। यदि मुद्दाका प्रमाणहरू, तत्काल प्राप्त प्रमाणहरू पर्याप्त छैनन् अथवा त्यसले उनी दोषी नै हुन् भनेर किटान गर्न नसक्ने अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ साधारण तारिखमा छोड्ने गरिन्छ। भलै के पनि छ भन्दाखेरि धरौटीमा छोड्ने विषयमा चाहिँ धरौटी भनेको चाहिँ अदालतमा व्यक्ति उपस्थित हुन्छ कि हुँदैन भन्ने कुराको एउटा एसुरेन्सका लागि हो भन्ने व्याख्या पनि सुप्रिम कोर्टबाट भएको देखिन्छ। अब बिष्णु पौडेललाई आज विशेष अदालतले साधारण तारिखमा छोड्दाखेरि के कस्ता आधारहरू लियो भन्ने विषयमा चर्चा गरौँ। अदालतले के आधार लियो भने हेर्दाखेरि के देखिन्छ त्यहाँ भन्दाखेरि चाहिँ 20 करोड 90 लाखको मागदाबी, बिगो दाबी बिष्णु पौडेलका विरुद्धमा मुद्दा दायर हुँदाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण विभागले गरेको देखिन्छ। अदालतले त्यसलाई कसरी लियो भन्दाखेरि चाहिँ मुख्य आरोप के हो, आरोप के हो भन्दाखेरि चाहिँ जो दीपक भट्ट भन्ने मान्छे र अरू केही समूहहरू अरू मुद्दामा पक्राउ परेका छन् थिए योभन्दा अगाडि, ती दीपक भट्टलाई श्रीराम टोबाको कम्पनीको सेयर चाहिँ दीपक भट्टको कम्पनीले खरिद गर्ने बेलामा, हैन, त्यो खरिद गर्ने बेलामा न्यून मूल्यमा दीपक भट्टलाई बेच्नका लागि त्यसका ओनरहरूलाई बिष्णु पौडेलले सहजीकरण गरिदिएका हुन् भन्ने मुख्य आरोपका आधारमा उहाँलाई पक्राउ गरिएको थियो।
त्यसमा अदालतले के देख्यो? सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अहिलेसम्म उहाँलाई पक्राउ गरेर अनुसन्धान गरेर ल्याएका प्रमाणहरूका आधारमा अदालतले के देख्यो भन्दाखेरि चाहिँ तत्काल प्राप्त प्रमाणबाट आरोप पुष्टि हुने खालका कुनै पनि प्रमाणहरू नदेखिएको, उहाँको संलग्नता कहीँ पनि देखिने प्रमाण चाहिँ मिसिलमा संलग्न छैन है भन्यो। एउटा आधार त लियो, तत्काल प्राप्त प्रमाण है, यो शब्दलाई याद गर्नुपर्छ, तत्काल प्राप्त प्रमाण। अर्को के आधार लियो भन्दाखेरि चाहिँ मुख्य अभियुक्त जो दीपक भट्ट थिए उनले काहीँ कतै पनि बिष्णु पौडेलले सहजीकरण गरिदिएका हुन्, यसरी भएको हो भन्ने खालको उनले काहीँ पनि नाम लिएको छैन, कुलाएनन् भनेर अर्को आधार लियो। तेस्रो आधार के लियो भने 2080 साल 12 महिना 15 गते यो श्रीराम टोबाको सेयर चाहिँ अर्को कम्पनीलाई हस्तान्तरण भएको छ। त्यो मितिमा बिष्णु पौडेल अर्थमन्त्रीको हैसियतमा थिएनन् भनेर अर्को आधार लियो। त्योभन्दा अर्को आधार के लियो भने बिष्णु पौडेलले यो सबै आरोपहरू जे जति लगाइएको छ त्यो आरोपबाट के फाइदा लिए त भन्ने खालको चाहिँ काहीँ कतैबाट पुष्टि भएको देखिएन। बिष्णु पौडेलको खाता पनि चेक गर्यो, खाता रोका गरेको छ, त्यहाँ 6 लाख समथिङ कति मात्रै पैसा जम्मा छ र काहीँ कतैबाट पनि बिष्णु पौडेलले आर्थिक लाभ लिए भन्ने कुरा चाहिँ मिसिल संलग्न प्रमाणबाट देखिएन भन्ने आधार लियो। र अन्तिम आधार के पनि लियो, बिष्णु पौडेलले यो विषयमा आफ्नो काहीँ कतै संलग्नता भएको भन्ने कुरालाई चाहिँ इन्कार गरेर बयान गरेका छन्। त्यसो भएको हुनाले मिसिल अध्ययन गर्दाखेरि कुनै पनि प्रमाणले बिष्णु पौडेल दोषी होलान्, भोलि उनलाई चाहिँ दोषी छन् भनेर तत्काल हेर्दाखेरि चाहिँ देखिने, कुनै पनि भोलि दोषी ठहर होलान् भनेर देखिने स्थिति नभइसके पछाडि चाहिँ उहाँलाई साधारण तारिखमा अदालतले छाड्यो। अब के हुन्छ भन्दा मुद्दा निरन्तर चलिरहन्छ, उहाँले तारिखमा बस्नुपर्छ, उहाँ सुनवाईमा होइन आउनुपर्छ, उहाँको वकिलहरूले त्यहाँ डिफेन्स गर्नुपर्छ, सरकारी वकिल र प्राइभेट वकिल उहाँ सम्बन्धित व्यक्तिको वकिलहरूका बीचमा बहस हुन्छ, बीचमा मुद्दाका अन्य साक्षी लगायतको होइन प्रक्रियागत कार्यविधिगत कामहरू हुन्छन् र अन्तिममा विशेष अदालतले यो विषयमा फैसला गर्छ। फैसला गरेपछि के हुन्छ, यो नै अन्तिम हुन्छ भन्दा त्यो नै अन्तिम पनि हुँदैन। उहाँका विरुद्धमा फेरि सर्वोच्च अदालतमा समेत जान सक्छ। यदि उहाँलाई काहीँ कतै दोषी केही ठहरायो भोलिका दिनमा अन्तिम फैसला हुँदा भने उहाँले पनि जान सक्नुहुन्छ, होइन भने सम्पत्ति शुद्धिकरण विभाग अथवा नेपाल सरकार पनि सर्वोच्च अदालतसम्म जान सक्ने अवस्था रहन्छ र सर्वोच्च अदालतबाट टुङ्गो लागिसकेपछि मात्रै यो मुद्दा अन्तिम हुने स्थिति आउँछ। धन्यवाद। नमस्ते। सरकारले पूर्व अर्थमन्त्री बिष्णु पौडेललाई अति जरुरी पक्राउ पुर्जीबाट उहाँ कामको सिलसिला, पार्टी कामको सिलसिलामा सुर्खेतमा पुगेको अवस्थामा त्यहीँबाट अति जरुरी पक्राउ पुर्जीबाट पक्राउ गर्यो। सम्पत्ति शुद्धिकरण विभागबाट उहाँलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसन्धानका लागि चाहिँ पक्राउ गरिएको थियो। अति जरुरी पक्राउ पुर्जीबाट पक्राउ पर्नुभएका, त्यहाँबाट काठमाडौँ ल्याइएका र यो बीचमा अनुसन्धान गरिएका पूर्व अर्थमन्त्रीको मुद्दा अदालतमा, विशेष अदालतमा दर्ता भयो र थुनछेक बहस भयो। थुनछेक बहस पछाडि उहाँलाई अहिले आज साधारण तारिखमा भर्खरै विशेष अदालतले रिहा गरेको छ। सर्वप्रथम बुझौँ साधारण तारिखमा रिहा गर्नुको अर्थ के हुन्छ। त्यस पछाडि म यो विषयमा विशेष अदालतले उहाँलाई साधारण तारिखमा छोड्नुपर्ने के कस्ता कारणहरू लियो, म त्यसको विषयमा पनि चर्चा गर्नेछु। पहिले बुझौँ थुनछेक बहस भनेको के हो। थुनछेक बहस भनेको कुनै पनि फौजदारी मुद्दामा, सरकारवादी फौजदारी मुद्दामा जब मुद्दा अदालतमा दर्ता हुन्छ, सम्बन्धित व्यक्तिलाई यदि पक्राउ गरिएको छ भने उहाँको बयान हुन्छ र बयान पछाडि पक्राउ गरेर जब अदालतमा सम्बन्धित मुद्दा चलाउने निकायले बुझाएको हुनुपर्छ, उहाँको बयान हुन्छ र बयान भइसके पछाडि उहाँलाई के गर्ने, सम्बन्धित मान्छेलाई के गर्ने भनेर त्यो विषयमा बहस हुन्छ अथवा उहाँ विरुद्धको अभियोग के हो र त्यसलाई फर्दर मुद्दाको पूर्वपक्ष कसरी गर्ने भन्ने विषय हुन्छ। दोस्रो अवस्था के हुन्छ, प्रतिवादी रहेका व्यक्तिहरू सधैँभरि चाहिँ पक्राउ परेका हुन्छन् भन्ने छैन। त्यस्ता व्यक्तिहरू कि पछि प्रहरीले पछि पक्राउ गरेर अदालतको आदेशबाट पुनः पक्राउ गरेर बुझाएको अवस्था हुनुपर्छ कि चाहिँ सम्बन्धित व्यक्ति चाहिँ अदालतमा हाजिर हुन गएको स्थिति पनि रहन्छ।
त्यस्तो अवस्थामा पनि के हुन्छ, त्यहाँ चाहिँ थुनछेकको बहस नै हुन्छ। यो दुवै कन्डिसन तिनटै अवस्थामा थुनछेकको बहस हुन्छ। थुनछेकको बहस भन्ने गर्दाखेरि चाहिँ तीनवटा विषयमा अदालतमा छलफल हुन्छन्। अन्तिमसम्ममा मुद्दाको टुङ्गो लाग्ने गरेको कुरा हुन्न कि मुद्दाको बाँकी पूर्वपक्ष कसरी गर्ने भन्ने विषयमा चाहिँ त्यहाँ बहस हुन्छ। बहस हुँदाखेरि पहिलो बहस के हुन्छ, अभियुक्तलाई थुनामा राख्नुपर्ने अवस्था छ कि छैन, पहिलो त्यसमा हुन्छ। थुनामा राखेरै अनुसन्धान बाँकी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने स्थिति छ कि छैन, एउटा त्यो विषयमा हेरिन्छ। दोस्रो के हुन्छ, अभियुक्तसँग जो आरोपित छ, जो अभियुक्त छ, उसँग धरोटी लिन पर्ने अवस्था छ कि छैन भनेर दोस्रो अवस्थामा हेरिन्छ। तेस्रो अवस्थामा हेरिन्छ उसलाई साधारण तारिखमा छाड्न मिल्ने हो कि होइन भनेर हेरिन्छ। यो तीनटा अप्सनमा के हुन सक्छ भने मुद्दाको गम्भीरता कति छ भन्ने विषयले हेर्न सकिन्छ। बिगो धेरै छ, सजायको मागदाबी धेरै छ र ऊ विदेशी नागरिक छ भने उसलाई चाहिँ थुनामा राख्नुपर्ने स्थिति हुन सक्छ। अन्यथा मुद्दा प्रमाणित गर्ने आधार छ भने र मागदाबी ठुलो छ, सजाय मागदाबी ठुलो छ भने उसलाई पनि थुनामा राखेर पूर्वपक्ष गर्नुपर्ने हुन सक्छ। यदि मुद्दाका प्रमाणहरू तत्काल प्राप्त प्रमाणहरू पर्याप्त छैनन् अथवा त्यसले उनी दोषी नै हुन् भनेर किटान गर्न नसक्ने अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ साधारण तारिखमा छोड्ने गरिन्छ। भले के पनि छ भन्दाखेरि धरौटीमा छोड्ने विषयमा चाहिँ धरौटी भनेको चाहिँ अदालतमा व्यक्ति उपस्थित हुन्छ कि हुँदैन भन्ने कुराको एउटा एसुरेन्सका लागि हो भन्ने व्याख्या पनि सुप्रिम कोर्टबाट भएको देखिन्छ। अब बिष्णु पौडेललाई आज विशेष अदालतले साधारण तारिखमा छोड्दाखेरि के कस्ता आधारहरू लियो भन्ने विषयमा चर्चा गरौँ। अदालतले के आधार लियो भने हेर्दाखेरि के देखिन्छ त्यहाँ भन्दाखेरि चाहिँ 20 करोड 90 लाखको मागदाबी, बिगो दाबी बिष्णु पौडेलका विरुद्धमा मुद्दा दायर हुँदाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण विभागले गरेको देखिन्छ। अदालतले त्यसलाई कसरी लियो भन्दाखेरि चाहिँ मुख्य आरोप के हो, आरोप के हो भन्दाखेरि चाहिँ जो दीपक भट्ट भन्ने मान्छे र अरू केही समूहहरू अरू मुद्दामा पक्राउ परेका छन् थिए योभन्दा अगाडि, ती दीपक भट्टलाई श्रीराम टोबाको कम्पनीको सेयर चाहिँ दीपक भट्टको कम्पनीले खरिद गर्ने बेलामा हैन, त्यो खरिद गर्ने बेलामा न्यून मूल्यमा दीपक भट्टलाई बेच्नका लागि त्यसका ओनरहरूलाई बिष्णु पौडेलले सहजीकरण गरिदिएका हुन् भन्ने मुख्य आरोपका आधारमा उहाँलाई पक्राउ गरिएको थियो। त्यसमा अदालतले के देख्यो, सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अहिलेसम्म उहाँलाई पक्राउ गरेर अनुसन्धान गरेर ल्याएका प्रमाणहरूका आधारमा अदालतले के देख्यो भन्दाखेरि चाहिँ तत्काल प्राप्त प्रमाणबाट आरोप पुष्टि हुने खालका कुनै पनि प्रमाणहरू नदेखिएको, उहाँको संलग्नता कहीँ पनि देखिने प्रमाण चाहिँ मिसिलमा संलग्न छैन है भन्यो। एउटा आधार त्यो लियो, तत्काल प्राप्त प्रमाण है, यो शब्दलाई याद गर्नुपर्छ, तत्काल प्राप्त प्रमाण। अर्को के आधार लियो भन्दाखेरि चाहिँ मुख्य अभियुक्त जो दीपक भट्ट थिए उनले काहीँ कतै पनि बिष्णु पौडेलले सहजीकरण गरिदिएका हुन्, यसरी भएको हो भन्ने खालको उनले काहीँ पनि नाम लिएको छैन, कुलाएनन् भनेर अर्को आधार लियो। तेस्रो आधार के लियो भने 2080 साल 12 महिना 15 गते यो श्रीराम टोबाको सेयर चाहिँ अर्को कम्पनीलाई हस्तान्तरण भएको छ, त्यो मितिमा बिष्णु पौडेल अर्थमन्त्रीको हैसियतमा थिएनन् भनेर अर्को आधार लियो। त्योभन्दा अर्को आधार के लियो भने बिष्णु पौडेलले यो सबै आरोपहरू जे जति लगाइएको छ त्यो आरोपबाट के फाइदा लिए त भन्ने खालको चाहिँ काहीँ कतैबाट पुष्टि भएको देखिएन। बिष्णु पौडेलको खाता पनि चेक गर्यो, खाता रोका गरेको छ, त्यहाँ 6 लाख समथिङ कति मात्रै पैसा जम्मा छ र काहीँ कतैबाट पनि बिष्णु पौडेलले आर्थिक लाभ लिए भन्ने कुरा चाहिँ मिसिल संलग्न प्रमाणबाट देखिएन भन्ने आधार लियो। र अन्तिम आधार के पनि लियो, बिष्णु पौडेलले यो विषयमा आफ्नो काहीँ कतै संलग्नता भएको भन्ने कुरालाई चाहिँ इन्कार गरेर बयान गरेका छन्। त्यसो भएको हुनाले मिसिल अध्ययन गर्दाखेरि कुनै पनि प्रमाणले बिष्णु पौडेल दोषी होलान्, भोलि उनलाई चाहिँ दोषी छन् भनेर तत्काल हेर्दाखेरि चाहिँ देखिने, कुनै पनि भोलि दोषी ठहर होलान् भनेर देखिने स्थिति नभइसके पछाडि चाहिँ उहाँलाई साधारण तारिखमा अदालतले छाड्यो। अब के हुन्छ भन्दा मुद्दा निरन्तर चलिरहन्छ, उहाँले तारिखमा बस्नुपर्छ, उहाँ सुनवाईमा होइन आउनुपर्छ, उहाँको वकिलहरूले त्यहाँ डिफेन्स गर्नुपर्छ, सरकारी वकिल र प्राइभेट वकिल उहाँ सम्बन्धित व्यक्तिको वकिलहरूका बीचमा बहस हुन्छ, बीचमा मुद्दाका अन्य साक्षी लगायतको होइन प्रक्रियागत कार्यविधिगत कामहरू हुन्छन् र अन्तिममा विशेष अदालतले यो विषयमा फैसला गर्छ। फैसला गरेपछि के हुन्छ, यो नै अन्तिम हुन्छ भन्दा त्यो नै अन्तिम पनि हुँदैन। उहाँका विरुद्धमा फेरि सर्वोच्च अदालतमा समेत जान सक्छ। यदि उहाँलाई काहीँ कतै दोषी केही ठहरायो भोलिका दिनमा अन्तिम फैसला हुँदा भने उहाँले पनि जान सक्नुहुन्छ, होइन भने सम्पत्ति शुद्धिकरण विभाग अथवा नेपाल सरकार पनि सर्वोच्च अदालतसम्म जान सक्ने अवस्था रहन्छ र सर्वोच्च अदालतबाट टुङ्गो लागिसकेपछि मात्रै यो मुद्दा अन्तिम हुने स्थिति आउँछ। धन्यवाद, नमस्कार।